सकिएर तपाईँहरूको माझमा फेरि दोस्रोपल्ट आउने म अनुमति लिन्छु। सबैजनालाई फेरि म नमन गर्दछु र अभिवादन टक्राउन चाहन्छु। र जुन चाहिँ प्रकारको अपरम्पार हामीले सपोर्ट पाइरहेका छौँ, प्रेम पाइरहेको छौँ र जुन चाहिँ आस्था हामीमाथि सिक्किमका जनमानिसहरूले देखाउनु भएको छ, त्यसको लागि म कृतज्ञता प्रकट गर्छु। मुरी मुरी म धन्यवाद दिन चाहन्छु। हाम्रो लडाइँ लामो छ र केवल हाम्रो लडाइँ कुनै पार्टी सम्बन्धित अर्थात् पोलिटिक्ससँग हामी टाढै बसेर हाम्रो औचित्य के छ भन्दाखेरि चाहिँ सिक्किमको जनमानिसको भलो होस् र रुल अफ ल होस् सिक्किममा भन्ने हामी चाहन्छौँ। कानुन व्यवस्थाको राज होस् भन्ने हामी चाहन्छौँ। पहिलादेखि नै हामीले भन्दै गइरहेको थियौँ कि सिक्किम प्रहरीको राजनीतिकरण हुनु हुँदैन, सिक्किम प्रहरी पोलिटिकलाइज हुनु हुँदैन भनेर हामीले माननीय प्रधानमन्त्री समेतमा लेखेको छौँ भन्दाखेरि भारतको विभिन्न उच्च पदाधिकारीहरूलाई हामीले लेखिसकेका थियौँ। श्री जेबी दर्नालाई हमला भएको सम्बन्धमा पनि हामीले प्रधानमन्त्रीलाई लेख्यौँ, राष्ट्रपतिलाई लेख्यौँ र यही सम्बन्धमा हामीले नेसनल ह्युमन राइट्स कमिसनलाई पनि लेखेको थियौँ भनेर भन्दा नेसनल ह्युमन राइट्स कमिसनमा पनि हाम्रो कम्प्लेन रेजिस्टर भइसकेको छ। र हाम्रो औचित्य चाहिँ के छ भन्दाखेरि सिक्किम प्रहरीको राजनीतिकरण नहोस् भन्ने हाम्रो उद्देश्य छ। जहाँनिर चाहिँ प्रहरीको राजनीतिकरण हुन्छ त्यो राज्यको त्यो देश विलिन भएर जाने त्यो निश्चित छ र त्यसले गर्दाखेरि चाहिँ राजनीतिकरण नहुने र नहोस् भन्ने हाम्रो अनुरोध। यही सम्बन्धमा अधिवक्ताको हैसियतमा म यहाँहरू सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि एउटा ल्याटिन म्याक्सिम छ, हामीले बुझ्नुपर्छ यस्तो कुराहरू। ल्याटिन म्याक्सिममा के भनेको छ भन्दाखेरि नेमो जुडाक्स इन कोजा स्वाहा भनेर भन्छ। नेमो जुडाक्स इन कोजा स्वाहा, यो भनेको चाहिँ कुनै पनि व्यक्ति चाहिँ आफ्नै केसको चाहिँ जज हुनु सक्दैन भनेर भनेको हो। नेमो जुडाक्स इन कोजा स्वाहा अथवा नेमो जुडाक्स स्वा इन कोजा पनि भनेर भन्छ। यो हरेकजना हामीले बुझ्नुपर्छ। र यही सम्बन्धमा कोभिडले गर्दाखेरि सिक्किममा अहिले लकडाउन छ, पार्सल लकडाउन छ। बाहिरदेखिको लिएर भित्र मान्छे भित्रिनु लागि चाहिँ क्वारेन्टिनमै बस्नुपर्ने हुन्छ अथवा पास पर्मिट निकाल्नुपर्ने यो एउटा कानुन छ। र यही सम्बन्धमा दुई दिन अगाडि मात्रै श्री प्रवीण गुरुङ जो चाहिँ सिक्किम प्रहरीको डिआइजी हुनुहुन्छ, उहाँले मल्ली र जोरथाङमा भएको घटना 1 तारिक जुलाई मल्ली र जोरथाङमा भएको घटना विषय लिएर सिक्किम प्रहरीको तर्फबाट उहाँले स्पष्टीकरण दिनुभयो। त्यो स्पष्टीकरण यहाँहरू सबैजनालाई याद भएको कुरा हो। सिक्किमे जनताले सहजै रुचाएन त्यो स्पष्टीकरण। यहाँ आज हामी बाध्य हुँदैछौँ तपाईँहरूको अगाडि हामी घाँस राखेको छौँ, घाँस। र यो घाँस किन राखेको छौँ भनेर भन्दाखेरि चाहिँ हामी स्पष्ट रूपले त्यहाँनिर सन्देश दिनु चाहन्छौँ, जो चाहिँ त्यहाँनिर बसेका छन् उहाँहरूलाई हामी सन्देश दिनु चाहन्छौँ कि सिक्किमे जनता चाहिँ घाँस खाने एउटा पशु होइन भनेर हामी तपाईँहरूलाई सन्देश दिन चाहन्छौँ। 2 दिन अगाडिको स्पष्टीकरण श्री प्रवीण गुरुङ डिआइजी रेन्ज उहाँले दिनुभएको थियो। उहाँको दाहिनेपट्टि दक्षिण सिक्किमका एसपी र देब्रेपट्टि चाहिँ मल्लीका एसएचओ बस्नुभएको थियो र दुईजना डिआइजी साहब प्रवीण गुरुङ र एसएचओ कर्मा तामाङ उहाँलाई म राम्रोसँगले चिन्दछु र एकदमै भलो मानिसहरू हुनुहुन्छ, म राम्रोसँगले चिन्दछु। प्रवीण गुरुङ दाजुलाई पनि म राम्रोसँगले चिन्दछु र एसएचओ भाइ जो कर्मा तामाङ हुनुहुन्छ राम्रोसँगले चिन्दछु। उहाँहरूले कहिले पनि कदापि कुनै किसिमको गल्ती गर्दैन भन्ने चाहिँ मलाई विश्वास पनि छ। तर अस्तिको स्पष्टीकरण चाहिँ त्यो हामी कसैले पचाउँदैन र मलाई लाग्दछ कि ड्युटीको लागि पनि के के गर्नु पर्दो रहेछ भन्ने मलाई महसुस हुँदछ। अस्तिको स्पष्टीकरण चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ अहिले त्यो एमाजोन, नेटफ्लिक्स अर्थात् अरूहरूको मलाई त्यो वेब सिरिज हेरेको जस्तो लाग्यो, वेब सिरिज हेरेको जस्तो लाग्यो मलाई। एउटा कुरा एउटा कुरा ढाँट्नु लागि हजारपल्ट ढाँट्नुपर्छ भने झैँ त्यो जुन चाहिँ प्रेस कन्फरेन्समा हामीलाई लाग्यो, त्यसमा एक्सन पनि थियो, त्यसमा ड्रामा पनि थियो, त्यसमा इमोसन पनि थियो, त्यसमा माया पनि थियो, त्यसमा हिरो पनि थियो, हिरोइन पनि थियो, भिलेन पनि थियो र त्यसमा कमेडी पनि थियो। म यो भन्न चाहन्छु। र त्यो किसिमको स्पष्टीकरणले चाहिँ जनता जोकर भए झैँ मलाई लाग्यो। र हामी यो भन्न चाहन्छौँ, कस्तो प्रकारले चाहिँ गौरीशङ्कर गुप्ता र सिक्किममा भित्रियो, हामी त्यो जान्न चाहन्छौँ। तर सिक्किम प्रहरीले आफ्नो स्पष्टीकरणमा भन्नुभयो, इन आउट, इन आउट, एक्जिटहरूको कुरा गर्नुहुन्छ। के हामी त्यति याद छैन हामीलाई? सामान्य मान्छे चाहिँ कोही पनि आउँदाखेरि चाहिँ सिक्किममा आएर आफ्नो पर्मिट निकालेर, पर्मिट निकाल्नु भन्दाखेरि हजारौँ हजारौँ किसिमको फर्मेलिटी पुरा गरेर अझै पनि सिक्किमदेखिको बाहिरनिर धेरैजना छन्, सिक्किममा भित्रिनु सकेको छैन। हुनु त जोरथाङमा एउटा मरौ परेको छ, त्यहाँनिर हामी संवेदना प्रकट गर्छौँ, तर जुन चाहिँ प्रकारले सिक्किममा भित्रिएर चाहिँ यस्तो प्रकारको चाहिँ इलिगल एक्टहरू भएको छ, त्यसको चाहिँ पर्दाफास हुनुपर्छ, जनताका अगाडि त्यो सत्य कुरा आउनुपर्छ, हामी त्यो भन्न चाहन्छौँ। त्यो फ्यातुलो प्रकारको स्पष्टीकरणलाई हामी मान्दैनौँ। प्रवीण गुरुङ साहबले भन्नुभयो, म बिन्ती गरेर, उहाँले हात जोड्नुभयो, बिन्ती गरेर चाहिँ यहाँनिर धनी गरिबको कुराहरू नगरिदिनुहोस् भन्ने खालको पनि कुरा गर्नुभयो। तर यो सम्बन्धमा हामी यो भन्न चाहन्छौँ कि जहिले पनि गरिबलाई चाहिँ थिचोमिचो, के गरिबले चाहिँ जहिले पनि सहेर बस्नुपर्ने, यो प्रश्न उठ्छ। के हामीले प्रश्न पनि गर्नु पाउँदैन, यो पनि प्रश्न उठ्छ। र अर्को कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ जहाँनिर चाहिँ सत्य असत्यको कुरा छ, त्यहाँनिर चाहिँ हामी चाहिँ प्रश्न सोध्छौँ। सिक्किमे जनतालाई जान्ने अधिकार छ र माननीय मुख्यमन्त्री पनि यहाँनिर काहीँ न काहीँ घेरामा पर्दछ। आजभन्दा 2 महिना अगाडि माननीय मुख्यमन्त्रीले रम्फूबाट के भन्नुभएको थियो? कोही पनि सिक्किममा पस्नु पाउँदैन, रुल्स एन्ड रेगुलेसन्सले मात्रै चाहिँ सिक्किममा भित्रिनु पाउँछ, चाहे त्यो मेरै आफ्नै घरको परिवारको तिउना सदस्य होस्, पाउँदैन भनेर भन्नुभएको थियो। आज जुन चाहिँ प्रकारको चाहिँ एक्जिट र इन र आउटमा त्यति बुझ्नु नसक्ने, तपाईँहरूले बुझ्नु सक्दैन होला, तर त्यो एउटा उहिलेको एउटा मुभी, एउटा पिक्चर छ, त्यो ये पब्लिक ये सब जानती है, ये तो पब्लिक है भन्ने खालको कुरा छ नि। र आजभन्दा 1.5-2 महिना अगाडि जुन चाहिँ आजको हाम्रो मुख्यमन्त्रीले भन्नुभएको थियो, त्यो सबै त्यो टिप्पणीहरू चाहिँ खोक्रो साबित भएको छ। Nemo judex in causa person can उम्ली कहाँ कहाँनिर उठ्दैछ भन्दा उम्ली उठ्यो नि त। चिफ सेक्रेटरी र डिजिपी माथि उम्ली उठ्यो नि त। हामीले उम्ली उठाएको होइनौँ, तर उम्ली उठ्यो नि त। उम्ली उठेको भनेर भन्दाखेरि चाहिँ दुईजनाले नै आफ्नो चाहिँ लिभमा जानुपर्ने हो, सुमोटो एकदम आफै लिभमा जानुपर्ने हो, अथवा लिभमा गएन भने चाहिँ सरकारले उहाँलाई चाहिँ ड्युटीदेखिको एकछिन टाढो राखेर चाहिँ गहन प्रकारले यो जाँच गर्नुपर्ने हो। हामीले डे वानदेखिको हामीले पहिलो दिनदेखिको यो 1 तारिकको घटना, 1 तारिक दिनको घटनादेखिको हामीले के माग गरेका छौँ भन्दा चाहिँ जुडिसियल इन्क्वायरी हुनुपर्छ। यो एक्जिक्युटिभको भन्नाले चाहिँ सिक्किम प्रहरीको टप तपाईँहरूकोमा हामीले अस्तिको पत्रकार सम्मेलन देख्यौँ, डिआइजी साहबले प्राय प्राय तपाईँको प्रश्नहरूलाई तेर्साएर यो म उत्तर दिनु सक्दिनँ किनकि मेरो बसको कुरा छ भनेर भन्नुभयो। साँचो हो, उहाँले भन्नुभएको साँचो हो। उहाँको बसको कुरा छ भनेर भन्दाखेरि चाहिँ जुन चाहिँ जाँच पडताल हुन्छ त्यसको चाहिँ सही रिपोर्ट आउँछ भनेर चाहिँ हामी कसरी विश्वास गर्नु? एउटा जनतालाई आँखामा धुल हाल्नु झैँ एकजना त्यहाँनिर नायक पूर्णबहादुर राणा र टाँसी राप्गे भुटिया, उहाँलाई देखावटीको लागि, यो सबै देखावटीको लागि निलम्बित गर्यो, फेरि अहिले फेरि रिइन्स्टेट गरेको छ। यसरी सानो मान्छेलाई चाहिँ हामीले कारवाही गरेको जस्तै प्रकारले चाहिँ जनता अगाडि चाहिँ त्यस्तो खालको कुरा चाहिँ हामी कदापि स्वीकार गर्दैनौँ। पाँचजनाको कोभिड टेस्ट नेगेटिभ आयो अरे, अति अति राम्रो, यो एकदम हामी यो खबरले खुसी छौँ। तर के नेगेटिभ आयो भन्दाखेरि नै त्यो 1 तारिकको घटना जुन चाहिँ विदाउट पर्मिसन आएको छ, सिक्किममा भित्रिएको छ, त्यो के कुरालाई के हामी स्वीकार्नु? यो कुरालाई हामी स्वीकार्नु सक्दैनौँ। र सरकारले पनि यसमा घनघोर यसमा चिन्तन गर्नुपर्छ। र अझै एकपल्ट हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ कि यसमा चाहिँ जुडिसियल इन्क्वायरी चाहिँ चाँडैभन्दा चाँडै राखोस् र राखियोस् भन्ने हामी भन्न चाहन्छौँ। कसको अब कुरा आउँछ, भित्र पस्ने होस् अथवा बाहिर आउनु, बाहिर जानुको लागि म तपाईँहरूलाई प्रश्न सोध्छु कि बाहिर जानु लागि पर्मिसन लिनुपर्छ कसैको? जहाँसँग मलाई थाहा छ एउटा इन्टिमेसन दिनु मात्रै पर्छ, पर्मिसन लिनुपर्छ र? पर्दैन जस्तो लाग्दैछ मलाई। अन्त त्यसले गर्दाखेरि इन या आउट यो भन्ने खालके कुरा चाहिँ सिक्किमे जनताले चाहिँ कदापि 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 पचाउँदैन। हामीलाई त लाग्दछ जस्तो प्रकारले चाहिँ अहिले सरकार मौन छ, सरकारका प्रवक्ताहरू आए दिन गएर चाहिँ यसले गरेको त्यसो, मलाई त लाग्दथ्यो सरकारको प्रवक्ता आएर चाहिँ होइन यो चाहिँ अपोजिसन पार्टीहरूले चाहिँ भित्राको भन्ने जस्तो, त्यो पनि छैन। हरेकपल्ट त अपोजिसनले गरेको भन्छ नि त। मलाई लाग्दै थियो कि प्रवक्ता आएर अपोजिसनले भित्राको, त्यो पनि छैन भनेर भन्दा चाहिँ काहीँ न काहीँ गएर चाहिँ यहाँनिर चाहिँ अब जतिजना पनि छ उहाँहरू ठुला ठुला बिजनेसम्यान अरे म भनेर चाल पाउँदैछु, सिलगढीका ठुला ठुला बिजनेसम्यान अरे, ठुला हुनु पाउँछ, केही पनि छैन त्यसमा, तर ठुला ठुला बिजनेसम्यान मात्र चाहिँ सिक्किममा यसै भित्रिनु पाउँछ? कतिजना गरिबहरू हाम्रो बाहिरनिर हामी बसिरहनु परेको छ। सुस्मिता सुब्बा र उहाँको परिवारहरूलाई उहाँको दोष चाहिँ केवल गरिब हुने भनेर मात्रै चाहिँ उहाँलाई अहिलेसम्म रम्फू पारिराखेको हो, यो प्रश्न उठ्छ। र सरकारको नीति चाहिँ यहाँनिर स्पष्ट भएको छ कि गरिबको लागि एउटा कानुन, धनीको लागि एउटा कानुन, यो स्पष्ट भइसकेको छ। र यहाँनिर हामी डिजिपी महोदय अर्थात् चिफ सेक्रेटरी महोदयलाई हामी दोषाउनु छैन, हामी प्रत्यक्ष रूपले मुख्यमन्त्री पीएस गोलेलाई दोषाउन चाहन्छौँ। उहाँको कार्यकुशलता फेल भएको छ र अहिले हामी सुन्दैछौँ कि यहाँनिर अब कोभिड सिक्किममा बढेको बढेकै छ। यस्तो प्रकारले गर्ने हो भने चाहिँ सिक्किमको आउँदो दिनमा चाहिँ कोभिड सम्बन्धमा पनि हाम्रो स्थिति राम्रो हुनेवाला छैन भन्दै सुस्मिता सुब्बाको सम्बन्धमा हाम्रो यहाँनिर भाइहरूले दुई एउटा कुरा राखिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु।
नमस्कार है सबैजनालाई। अब कति कुरा नवीन दाजुको क्लियर भइहाल्यो है। र म चाहिँ के कुरा राख्न चाहन्छु तपाईँहरूको मार्फतबाट भन्दाखेरि आर्टिकल 14 को भोइलेसन जबदेखि यो सरकार नयाँ सरकार बनिएको छ हाम्रो सिक्किममा है, हामीलाई लाग्छ आर्टिकल 14 को यहाँनिर हनन भएको छ क्या हाम्रो सिक्किममा। राइट टु इक्वालिटी भन्ने त हामीले देखेकै छैनौँ। जस्तो रे अब एउटा कुरा यहाँ भर्खरै मात्रै उठेको कुरा छ, सुस्मिता बहिनी र 5जना हालमै आउने थियो 1 तारिक 7 महिना 2020 को दिन जसले इलिगल इन्ट्री लिएको छ सिक्किममा, उहाँहरूलाई नै कम्पेयर गरेर हेऱ्यो भने क्लियर भइहाल्छ कुरा। अनि अर्को कुरा छ के अरे तपाईँलाई जस्तै अब सब उठाइराखेको कुरा हो, दाजुले पनि भन्नुहुँदै डिआइजी रेन्जको कुरा गर्न चाहन्छु तपाईँहरूलाई। र दुईजना जो पनि के अरे जसलाई पनि नोकरीमा रिभोक गर्यो, हामी खुसी छौँ त्यो उहाँहरूले नोकरी फेरिमा के अरे रिभोक भएकोमा है। र म यहाँबाट डिआइजी रेन्जलाई पनि क्वेसन राख्न चाहन्छु। उहाँले भन्नुहुँदै थियो तपाईँहरूकै मार्फतबाट उहाँहरूलाई अफिसियल इन्क्वायरीको लागि चाहिँ प्रोसिजरको लागि चाहिँ सस्पेन्सन गरेको हो कि होइन भन्नुहोस् है। भने चाहिँ के उनीहरूको केस सर्ट आउट भएको, उनीहरू फाइनल भएको, उनीहरूको रिपोर्ट आयो पब्लिक अगाडि त छैन जस्तो लाग्छ हामीलाई। र दुईजनालाई रिभोक गरेको छ। र म यो भन्न चाहन्छु, हामी सिक्किमको युवा, हामी सिक्किमको समाज, एउटा यङ समाजबाट यो के अरे मेसेज दिन चाहन्छौँ उहाँहरूलाई, जस्तो पाराले उहाँहरूले नाटक भनौँ न, अब त्यो अस्तिको दिनको जुन एउटा कन्फरेन्स थियो है, त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदम बुनी बनाई एउटा नाटक थियो क्या, ड्रामा, एकदम स्क्रिप्ट राइट गरेर बनाएको जस्तो हामीले हेऱ्यौँ, हामीले त्यसको प्रतिक्रिया गरेनौँ, तर आज गर्दैछौँ यो कुरा। र डिआइजी रेन्ज साहबलाई म यो पनि सोध्न चाहन्छु, उहाँले यहाँ दाले भन्नुभयो जस्तो आउट र इनमै कुरा सक्नुभयो, तपाईँहरूलाई पनि स्क्रिप्ट तपाईँहरूको क्वेसन पनि लिनु भने हामीले देखिरहेको छौँ।
र उहाँमाथि एउटा कुरा म कोही प्रश्न राख्न चाहन्छु, यहाँबाट प्रश्न गर्न चाहन्छु। उहाँले भन्नुहुँदै थियो म मेरो बसको विषयमा टिप्पणी गर्नु चाहदिनँ भने यो केस कसको हातमा छ आज? म दाजुले भन्नुभएको जस्तो आफै गल्ती गर्ने, आफै क्वारी गर्ने, आफै इन्क्वायरी गर्ने आफ्नो माथि। हामी यो कुरालाई टोटल डिनाइ गर्छौँ। हामी युथ अफ सिक्किम यसलाई बोइकट गर्न चाहन्छौँ। यहाँदेखि हामी यो कुरालाई एकदमै मान्दैनौँ र हामी यो तपाईँहरूको यो कन्फरेन्स मार्फत सोसियल जस्टिस एउटा इन्डिपेन्डेन्ट बडी बनाएर यो केसको इन्क्वायरी हुनुपर्छ भन्ने हामी यहाँदेखि माग राख्न चाहन्छौँ। र अर्को कुरा छ, उहाँले भन्नुभएको थियो सरासरी के अरे जति पनि 5जना भित्रिएको छ सिक्किममा है, यो कसको गल्तीहरू छ यसमा? उहाँले भन्नुहुँदै थियो जो जसले गल्ती गर्यो उहाँहरूलाई सस्पेन्ड गरियो। तर हामीलाई लाग्छ, हामी सचेत युवाहरूलाई यो घाँस खाने होइनौँ हामी, यो त्यही कारण आज हामीले घाँस तपाईँहरूको उहाँहरूको अगाडि इक्जाम्पल राखेको। हामी सब जान्दछौँ, मौन छौँ किन? किन हाम्रो बोल्ने प्लेटफर्म छैन, हामीले गएर रेक गरेको छैनौँ। यदि उहाँहरूले भन्नुहुन्छ हामीलाई आउट र इनको विषय लिएर हामीलाई के अरे यो गराउनुहुन्छ भने चाहिँ हामी चाहिँ उहाँहरूलाई सिधा भन्न चाहन्छौँ, आज जो जस पनि यो केससँग रिलेटेड उहाँहरूको जो जसको पनि आदेशको मुताबिक भएको छ, चाँडैभन्दा चाँडै जुडिसियल इन्क्वायरी भएर अदरवाइज इन्डिपेन्डेन्ट बडी राखेर एउटा इन्क्वायरी बडी राखेर जो पनि छ, म यो भन्दिनँ कि के अरे हायर पोस्टको को थियो भन्दिनँ म, तर जो जो पनि संलग्न छ यो केसमा, चाहे डिजिपी होस् सिक्किमको, चाहे चिफ सेक्रेटरी होस्, यदि उनीहरूले गल्ती गर्छ एक नम्बर चौकीमा बसेर, डिजिपी भनेको त तपाईँको कानुनको रखवालाको एक नम्बर चौकीमा बस्ने मान्छे, आज उसले कसरी इन्फ्लुएन्स गर्नु सक्छ भन्नुहोस् त? एउटा विभागलाई कसरी इन्फ्लुएन्स गर्नु सक्छ? र यदि उहाँ पनि यसमा कल्प्रिट भेटिन्छ भने इमिडिएट यस्ता व्यक्तिहरूले त्यो पोस्टबाट, गरिमामय पोस्टबाट रेजिग्नेसन दिएर निक्लिनुपर्छ। हामी यो चाहन्छौँ सिक्किमको युवा, होइन भने हामी सिक्किमको युवा अझै फर्दर एक्सनमा आउँछौँ हामी अगाडि। र यही कुरामा म अलिकति थप्न चाहन्छु, हाम्रो प्रेजेन्टका मुख्यमन्त्री, अहिले सिक्किमको हाम्रो मुख्यमन्त्री साहब, उहाँले 6 मेको दिन एउटा तपाईँहरूकै मार्फत एउटा प्रेस रिलिज कन्फरेन्स बोलाएर भन्नुभएको छ, जो जसले पनि सिक्किममा डिएम एक्ट मान्दैन, चाहे मेरै फ्यामिलीले पनि मान्दैन, मानेन भने चाहिँ म थप त्यसको माथि 300 आइपिसी 307 लगाउने म के अरे आदेश दिन्छु, म लगाउँछु भनेर उहाँले एउटा जुन घोषणा गर्नुभएको छ। हामी दाजुले भन्नुभएको छ, हामी त्यो परिवारप्रति जो जोरथाङमा के अरे खस्नु भएको छ उहाँहरूप्रति हाम्रो एउटा संवेदना हामी चढाउन चाहन्छौँ। तर यो इलिगल इन्ट्री भएको कुरामा या डिएम एक्टको उल्लङ्घन भएको कुरामा अब हामी मुख्यमन्त्रीलाई यहाँबाट सिधा प्रश्न गर्न चाहन्छौँ र एउटा उहाँसँग हामी आफ्नो आस्था राख्न चाहन्छौँ। किन भन्दाखेरि उहाँ अहिले कन्स्टिट्युसनल पोस्टमा हुनुहुन्छ, मुख्यमन्त्री बोल्नु भएको छ, सायद कानुन होला भनेर हामी मान्छौँ। र उहाँले यो 5जनामाथि जसले पनि यो कानुनलाई उल्लङ्घन गरेको छ उहाँहरूलाई 307 धारा लाउने हो कि होइन, यो धारा पनि उहाँहरूमाथि लागू हुने हो कि होइन, कि उहाँले पहिला चुनाव लड्दाखेरिको जस्तो मेनिफेस्टो जस्तो 100 दिनमा सबैलाई रेगुलर, 10 दिनमा एलटी सिट लिएर हाम्रो सबै सिक्किमेलाई न्याय दिने, कर्मापा जो his holiness उहाँलाई लिएर सिक्किमेलाई न्याय दिने, यस्तो खालको हावा मिठाई अब सिक्किममा चल्नेवाला छैन। अब सिक्किमको युवा पढेको छ, लेखेको छ, बुझेको छ, अब हामी यो सबै हावा मिठाईतिर हावाको गफतिर फस्नेवाला छैनौँ। र अब यहाँबाट उहाँलाई सिधा प्रश्न छ, यो हाम्रो एउटा युथ, हामी एउटा युथ भएको नाताले, हामी पनि सिक्किमे भएको नाताले उहाँलाई यो आस्था राख्छौँ, उहाँको माथि यो विश्वास छ। उहाँले जे बोल्नु भएको छ कन्स्टिट्युसनल पोस्टमा बसेर बोल्नु भएको त सायदै पनि लागू हुन्छ होला भन्ने आशा राख्छौँ। र अब जति पनि एउटा के अरे यसमा रहेको कुरा के अरे सुस्मिता सुब्बा बहिनीको कुरा भयो, आर्टिकल 14 को उल्लङ्घन भन्ने कुरा मैले सबैभन्दा पहिला विषय राखेको थिएँ। अब यसमा तपाईँले हेर्नु सक्नुहुन्छ है, यहाँनिर सबैभन्दा पहिला आर्टिकल 14 भित्रको एउटा यो राख्न चाहन्छु तपाईँलाई, जस्टिस है, त्यो भित्रै पर्ने एउटा यो पर्छ। त्यसमा चाहिँ हामीलाई के केमा जस्टिस छुट दिएको छ भन्दाखेरि सोसियल, इकोनोमिक एन्ड पोलिटिकल, यहाँनिर पोलिटिकल भिन्नता भइरहेछ, हामीले एकदमै देखिरहेछौँ। र हाम्रो आवाज जति दबाउँछ त्यति उठ्छ, हामीलाई जति सप्रेसन गर्छ हामी त्यति बेसी उठेर हामी काम गर्नेछौँ सिक्किमे सोसाइटीको लागि र सिक्किमे दाजुभाइहरूको लागि। अर्को कुरा छ लिबर्टी है, Liberty of thought, expression, belief, faith and worship, यो सबै गर्नु छुट हाम्रो इक्वल हुनुपर्छ, एउटा इक्वालिटी हुनुपर्छ भन्ने आर्टिकल 14ले हामीलाई दिन्छ। भारतको संविधानले भने इक्वालिटी दिएको छ। इक्वालिटी, स्ट्याटस अफ अपर्च्युनिटिज, जति पनि अपर्च्युनिटिज छ हामीलाई एउटा इक्वल यसमा चाहिँ हामीलाई रूपमा चाहिँ आर्टिकल 14ले दिन्छ। र अब यो प्रेस लामो हुन्छ होला कन्फरेन्स। सुस्मिता सुब्बा बहिनीको विषयमा अरुण भाइलाई केही दुई चार बात राखिदिनुहोस् भन्न चाहन्छु।
सर्वप्रथम सबैजनालाई मेरो एउटा न्यानो नमस्कार छ। तपाईँहरू जतिजनाले पनि यो भिडियो हेर्नुहुँदैछ, लाइभ हेर्नुहुन्छ अथवा बादमा हेर्नुहुन्छ होला, तपाईँहरूलाई यस्तो खालको फिल पनि आउँछ होला, जहिले यति बेसी स्पेसली नवीन सर, हामी उहाँ हामी यति बेसी अब सोसल यो के अरे सोसल मिडियामा आउँछौँ, फेसबुक भयो, ट्विटर भयो, अरू अरू एकाउन्टहरूतिर आउँछौँ। तर आउनुको कारण चाहिँ के छ भन्दाखेरि, अरे हाम्रो पनि त हाम्रो पर्सनल लाइफ छ, हामी पनि त एउटा पिस लभिङ मान्छे हो। म त झन् आफै खुद एउटा स्टुडेन्ट हो, मेरो पर्सनल मेरो लाइफ छ। तर हामीलाई आउनु किन कर पर्छ भन्दाखेरि, जब हाम्रो वरिपरि हामी हेर्छौँ, जस्तै हाम्रो अघि यहाँ सञ्जय सरले कुरा गर्नुभयो, त्यस्तो कुराहरू हेर्दाखेरि यो जुन चाहिँ अहिले जोरथाङको केस छ, हाम्रो सुस्मिता बहिनीको केस छ, अरे यस्तो केसहरू देख्दाखेरि चाहिँ हामीलाई अगाडि आएर बोल्नु चाहिँ एउटा कन्सर्न सिटिजन, एउटा कन्सर्न नौजवान भएकोले गर्दा बोल्नु हामीलाई कर लाग्छ। र कसै एउटा महान व्यक्तिले भनेका थिए कि यदि समाजमा कसैले गलत गर्दैछ भने गलत गर्ने त दोषी हो, तर गलत सहने झन् दोषी हो। र हामी त्यति साह्रो आफ्नो आत्मालाई पनि गिराएर बस्ने खालके मान्छे होइन जस्तो मलाई लाग्छ पर्सनली। र तपाईँहरूले देख्नुभयो यो जुन चाहिँ यहाँनिर हामीले घाँस, यो घाँस राखेको छ, यो घाँस चाहिँ यति साह्रो हामीलाई ट्रिट भयो। हिजो अस्ति भर्खर हामीले तपाईँहरूकै माध्यमबाट जान्नमा आयो, डिआइजी रेन्जको एउटा प्रेस कन्फरेन्स हेर्दाखेरि हामीलाई चाहिँ as if we are animal भनेर हो, हामी एनिमलै हो, तर we are social animal. यो घाँस चाहिँ हामी खान्छौँ, तर यसलाई चाहिँ हामी पकाएर खान्छौँ। हामी घाँस खाने होइन, घाँसलाई चाहिँ पकाएर खान्छौँ, अन्त हामी चाहिँ घाँस खाने हो। र यस्तो खालको ट्रिटमेन्ट हुँदाखेरि चाहिँ हाम्रो आत्माले नमान्ने विषय हो नि यो त। त्यो भएरखेरि चाहिँ हामीलाई अगाडि आएर बोल्न कर परेको। र त्यहाँनिर हाम्रो डिआइजी रेन्ज साहबले त्यहाँ कुरा पनि गर्नुहुँदै थियो, कानुन सबैको लागि बराबर हो, कोही भन्दा कोही धनी गरिब छैन, कोही त्यस्तोलाई हामीले छुट्याएको छैन। तपाईँहरूले छुट्याएको छैन भने यो सोसल मिडियातिर हामीले जुन चाहिँ देखेको छ त्यो चाहिँ के हो? त्यो जुन चाहिँ अहिले एकदम डिस्क्रिमिनेट भइरहेको छ, उहाँ नवीन सरले भन्नुहुँदै थियो, त्यो जुन चाहिँ मिस्टर गुप्ता थियो जोरथाङबाट इलिगल छिरे, मतलब सरी मल्लीबाट इलिगल छिरेर आएको थियो, उहाँ एउटा बिजनेस मान्छे रहेछ, बिजनेसम्यान। अब यहाँसम्म पनि कि उहाँको डाइरेक्ट डिजिपीसँग कन्ट्याक्ट हुँदो रहेछ। र हामीले लिस्टमा पनि देख्नमा आयौँ, त्यो लिस्टमा चाहिँ के लेखेको रहेछ भन्दाखेरि एन्ट्रीमा चाहिँ गेस्ट अफ डिजिपी भनेर, डिजिपीको गेस्ट हो भनेर। अब उहाँ कति साह्रो अब डाइरेक्ट माथि ठुल्ठुला मान्छेहरूसँग, हाम्रो त छैन,
यो चाहिँ फेसबुकमा कता कता देखेर देखेको साँच्ची भनेको।
फेसबुकमा देख्नमा आएको हो, हामीले फेसबुकमा देख्न आयो। अब त्यो देख्दाखेरि चाहिँ यहाँनिर काहीँ न काहीँ हामी जस्तो एउटा मिडल क्लासकोलाई, एउटा ग्रासरुट, हामी तल एउटा गरिब औदाको मान्छेहरूलाई चाहिँ हामीलाई यहाँनिर एकदम नराम्रो खालको फिल भइरहेको छ, काहीँ न काहीँ गएर हामीलाई डिस्क्रिमिनेट भइरहेको भन्ने हामीलाई फिल भइरहेको छ। र मलाई त्यो तपाईँहरूलाई भन्न चाहन्छु, त्यो जुन चाहिँ मैले तपाईँहरूको माध्यमबाट त्यो डिआइजीको त्यो भिडियो हेर्दै थिएँ, त्यो डिआइजीको भिडियो हेर्दाखेरि मलाई हाँस पनि उठ्यो। ब्याक my schooling days, म त्यति बेला क्लास 7, 8, 9तिर थिएँ। त्यति बेला चाहिँ हाम्रो एकजना नेपाली टिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ एकाङ्की नाटक भन्नुहुन्थ्यो। एकाङ्की नाटक हुन्छ नि, फल्नाले यस्तो भन्यो, out out out, that is what, त्यो नाटक भइरहेको छ नि। मलाई त यस्तो खालको पनि फिल भयो कि हाम्रो क्राइम ब्रान्चमा चाहिँ क्राइम ब्रान्चको मान्छे नभएर चाहिँ यहाँनिर चाहिँ एक्टरहरू आएको रहेछ, डाइरेक्टरहरू आएको रहेछ भन्ने खालको फिल भयो। र म भन्न चाहन्छु त्यो अडियोको चाहिँ क्रेडिबिलिटी के छ? उहाँले त्यहाँ भन्नुहुँदै थियो तपाईँहरूले यसको क्रेडिबिलिटी चेक गर्दा हुन्छ, यति बेला रेकर्ड भएको, अटो रेकर्डमा थियो समथिङ के के के, त्यसको खोइ हाम्रो अगाडि आउनु पऱ्यो नि त्यो। त्यति बेलै त्यो रेकर्ड भएको भनेर चाहिँ के हो, त्यसको प्रुफ के छ? अहिलेसम्म प्रुफ आएको छैन, हामी जनताले देख्न पाएको छैनौँ। जो जसले हामीले त्यो देख्यौँ, हामी जति पनि मेजोरिटीमा हामीले जति पनि यो केसलाई स्टडी गरिरहेका छौँ, हामीले देख्नमा आएको छैन यो कुरा। र यसले म भन्न चाहन्छु त्यो अडियोको क्रेडिबिलिटी के छ, त्यो अडियो कतिको अथेन्टिक छ, त्यो ल्याउनु पऱ्यो नि। काहीँ म कुटेको जस्तो गर्छु, त्यो रुको जस्तो गर भनेको त होइन कि। भिडियो रेकर्ड के भन्छ, अडियो कल रेकर्ड गर्नु फोन गरेर केही होइन, मैले अहिले फोन गरेर तपाईँहरूले रेकर्ड गर भन्नु पनि सक्छु। एन्ड एक्ज्याक्टली हामीलाई त्यस्तै खालको फिल भइरहेको छ। र त्यहाँनिर हाम्रो डिआइजी महोदयले भन्नुहुँदै थियो मानवता देखाउनुपर्छ, मानवता भनेर। मानवता चाहिँ कस्तालाई देखायो भन्दाखेरि जो चाहिँ इलिगल छिरेर आएको थिए उताबाट, त्यस्ताहरूलाई मानवता देखायो। तर सुस्मिता बहिनी जसकोमा चाहिँ आज एउटा कागजले गर्दाखेरि दुईटा कागज सिओआई अथवा भोटर कार्ड एउटै भनौँ, त्यसले गर्दा अड्काइरहेको छ। र उहाँले यति साह्रो बेसी डकुमेन्ट देखायो, उहाँको आधार कार्ड भयो, school certificate, birth certificate, bank account, दुनियाँभरको देखाउँदाखेरि पनि माथि माथिबाट अलिअलि पैसा दिँदै के गर्दै राखे, त्यहाँनिर एक महिना जस्तो भइसक्यो। र तिनीहरूकोमा खोइ मानवता? आज मानवता चाहिँ खालि बिजनेस कम्युनिटीको, बिजनेस मान्छेहरूको लागि मात्रै हो, अलिकति पैसावालको लागि मात्रै हो मानवता। त्यो आजभन्दा एक महिना अगाडि जुन 3 तारिक जुन चाहिँ सुस्मिता बहिनीले भिडियो बनाए त्यति बेला कहाँ गयो? हाम्रो डिआइजीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरूको मानवता कहाँ गयो त्यति बेला? तपाईँहरूले हेप्नु भएको, डाइरेक्ट हेप्नु भएको हामी यही बुझ्छौँ। सिक्किममा के भइरहेको छ आज? एउटा काम पाउनु लागि हाम्रो माथि हाई लेभलको मान्छेहरूसँग कन्ट्याक्ट हुनु पर्यो। बाहिर फसेर जति पनि रम्फूमा अहिले सुस्मिता मात्रै होइन, अरू पनि आएको छ अरे, त्यो सुस्मिताको परिवार मात्रै नभएर। र सिक्किमभित्र एन्ट्री गर्नु लागि डिआइजीको कन्ट्याक्ट हुनु, सरी डिजिपीको कन्ट्याक्ट हुनु पर्यो हाम्रोमा। तपाईँहरूको मानवता हामीले देख्नमा आयो। मानवता तपाईँले देखाउनु हुन्थ्यो भने सुस्मिता सुब्बालाई किन देखाउनु भएन? तपाईँले हेप्नु भएको हो। तपाईँले किन हेप्नु भएको? तपाईँले हेप्नु भएको कारण सुस्मिता बहिनी गरिब छ, उहाँको परिवार गरिब छ। तपाईँले हेप्नु भएको कारण सुस्मिता बहिनी उहाँको परिवारको माथि छैन कन्ट्याक्ट, हामी त्यही बुझ्छौँ। र हाम्रो त्यो जुन चाहिँ उहाँको त्यो अब अडियोमा सुन्दाखेरि काहीँ न काहीँ त्यो इन र आउटको विषयमा चाहिँ मिसकम्युनिकेसन भएर चाहिँ त्यहाँनिर काम बिग्रेको भनेर हामीले देख्नमा आयो, मिसकम्युनिकेसन। र मिसकम्युनिकेसन त्यो त्यहाँ हेर्दाखेरि अलग्गै भनिएको छ, जोरथाङमा मरौ भएको छ, जोरथाङमा कुनै कसको त्यहाँनिर गौरीशङ्करको बुढो खसेको रहेछ भनेर भनेको छ र उसलाई जानु दिनु भनेको छ। अरे बाबा, हाम्रो त भने त हामी घाँस खाने होइन, घाँस खाने हो, घाँस खान्छौँ तर पकाएर खान्छौँ हामी, बुझ्छौँ त हामी। जोरथाङमा खसेको मान्छे चाहिँ कहाँबाट आउँछ? चेकपोस्टबाट जान्छ भनेको छ, सिपीबाट जान्छ भनेको, सिपीबाट कता जान्छ? जोरथाङ चाहिँ कता? सिक्किमभित्र होइन? हाम्रो डिजिपी र एसएचओलाई याद थिएन जोरथाङ कहाँ पर्छ भनेर? यो ठुलो प्रश्न चिन्ह छ। म यहाँबाट भन्न चाहन्छु डिजिपी र एसएचओलाई, अन्त हाम्रो डिआइजी रेन्जलाई पनि भन्न चाहन्छु, जोरथाङ चाहिँ सिक्किमभित्र पर्छ, साउथ सिक्किममा। र कोही व्यक्ति बाहिरबाट आउँदैछ भने तपाईँको यता मल्ली चेकपोस्टबाट भित्र पस्नुपर्छ, सिक्किमभित्र। तपाईँहरूले हामीलाई खुलेआम दिउँसो घाम लागेको बेलामा चाहिँ तपाईँहरूले खुलेआम जोत्नु भएको छ, छर्लङ्गै जोत्नु भएको छ। र म मुख्यमन्त्री महोदयलाई बिन्ती गर्न चाहन्छु, तपाईँले जुन चाहिँ वचन दिनुभएको थियो त्यो वचनमा चाहिँ तपाईँ हिमाल जस्तो खडा हुनुहोस्। हिमाल जस्तो खडा तपाईँले कति बेला हुनुपर्छ भन्दाखेरि 307 एटेम्प्ट टु मर्डर तपाईँहरूले चाहिँ नि कसलाई लाउनुपर्छ भनेर चाहिँ डिजिपी, डिआइजी र एसएचओलाई लाउनु पर्यो। लु तपाईँले देखाउनुहोस्, तपाईँ कतिको शब्दको तपाईँ पक्का हुनुहुँदो रहेछ। छर्लङ्गै गलत भएको छ यहाँनिर। र म भन्न चाहन्छु, सिक्किममा कानुन चाहिँ हाम्रो लागि मात्रै नबनाइदिनुहोस् तपाईँहरूले। यहाँनिर यस्तो भएको छ, जुन चाहिँ अगुवा त्यही चाहिँ बाटो हगुवा भनेको जस्तो भएको छ, त्यही भएको छ। खुलेआम यहाँनिर मानवताको कुरा गर्छ, मानवताको कुरा गरिबको लागि छैन, मानवताको कुरा गर्छ धनीको लागि भएको छ। र म हाम्रो डिआइजी साहबलाई भन्न चाहन्छु, तपाईँहरूले जुन चाहिँ अस्ति यहाँ हाम्रो त्यो डिआइजी साहबको त्यो प्रेस कन्फरेन्समा देख्न आयौँ, कतिवटा तपाईँहरूले हाम्रो सोसियल मिडियाका हाम्रो तपाईँहरूले प्रश्न सोध्नु भएको थियो त्यहाँनिर, त्यो जुन चाहिँ हाम्रो चिफ सेक्रेटरीको आफ्नो पर्ने हो, यसमा के छ, अन्त हाम्रो डिजिपी साहब किन उहाँले यस्तो यस्तो, उहाँको बस हो, अन्त बसले आएर भन्नु पऱ्यो नि त, काम बिगार्ने त बस हो त, बसले चाहिँ एजेन्ट पठाउँदैछ बोल्नु लागि। र हामी स्पष्टसँगले भन्न चाहन्छौँ, हामीले यहाँनिर राखेको कारण हामीले अस्तिदेखि आफ्नो पर्सनल लेभलबाट हामीले भिडियो बनाउँदै हालिरहेको थियौँ, तर यसरी जोइन्टली गर्नुको कारण चाहिँ एउटा मुद्दालाई दह्रो बनाउनु लागि र यो मुद्दा चाहिँ हामी त्यो फ्यातुलो प्रकारले गर्नेवाला पनि छैन। जस्तै हाम्रो लर्नेड एडभोकेट नवीन सरले, जस्तै हाम्रो राजेश सरले भन्नुभयो, र त्यही प्रकारले हामी गर्नेछौँ यहाँनिर। र म भन्न चाहन्छु मुख्यमन्त्रीले एकखेप तपाईँले 307 चाहिँ हाम्रो डिजिपी, डिआइजी र एसएचओलाई लाउनु पर्यो। बहुत बहुत धन्यवाद।
र यति भन्दै जुन चाहिँ मल्लीको काण्ड भएको छ, जोरथाङको काण्ड भएको छ, त्यसमा सिक्किमको जनमतले कदापि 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 स्वीकारेको छैन र जनतामा आक्रोश छ। र मैले मेरो अघि पहिलादेखि नै मैले भने कि एउटा ढाँटलाई लुकाउँदाखेरि हजारवटा ढाँट्नुपर्छ भन्ने मैले भनेको थिएँ, कुरा राखेको थिएँ। सिक्किम सरकारले अझै पनि गौरी शङ्कर र उहाँको परिवार चाहिँ कस्तो प्रकारले चाहिँ सिक्किममा भित्रियो चाहिँ छर्लङ्गै पारेन भने चाहिँ अझै वर्तमान सरकारले चाहिँ अझै 4 वर्ष ढाँटिरहनु पर्ने अवस्था हुन्छ होला। र मुख्यमन्त्रीले जताभावी त्यतातिर बोलिरहनुहुन्छ, बोलिसकेर त्यो मलाई याद भएन पनि भनिरहनुहुन्छ र मलाई लाग्दछ कि त्यो मलाई याद भएन भनेर फेरि मुख्यमन्त्रीले दोहोऱ्याउनुहुन्छ भन्ने मलाई लाग्दछ। र म अधिवक्ता भएको हैसियतमा म यो पनि भन्नु चाहन्छु कि पहिला त भन्नुभयो, कुन चाहिँ जोसमा भन्नुभयो 307 लगाउनु पर्छ, लगाउँछौँ हामी भनेर। लगाउनु सक्नुहुन्न, तपाईँहरूले लगाउनु सक्नुहुन्न 307। एटेम्प्ट टु मर्डर भनेको हामी लमा भन्छौँ नि, मेन्सरिया र एक्टस रियस भनेर भन्छौँ कि मेन्सरिया र एक्टस रियस, त्यस्तो कुराहरू बुझ्नुपर्ने बहुत जरुरी छ। र यदि तपाईँले चाहिँ 307 म लगाउँछु भनेर भन्नुभएको छ भने त प्रश्न उठ्छ नि त, र जनताले प्रश्न सोध्छन्। स्पष्ट भएको छ कि गरिबको लागि एउटा नीति, धनीको लागि अर्को नीति, यो स्पष्ट भएको छ। र हामी यति भन्नु चाहन्छौँ कि हामी यस्ता घाँस खाने मान्छेहरू चाहिँ होइनौँ हामी। र सिक्किमले चाहिँ आफ्नो कार्य गर्ने नीतिहरू चाहिँ चाँडैभन्दा चाँडै सुधारियोस् र मल्लीबाट चाहिँ कसरी छिर्यो भित्रनिर त्यसको कुरा चाहिँ जनता अगाडि चाहिँ स्पष्ट रूपले सत्य प्रकारले अगाडि राखोस् र जुडिसियल इन्क्वायरी होस् भन्ने हामी त्यति भन्न चाहन्छौँ। अरू के थप्छ? हुन्छ, धेरै धेरै
Thank you.